हातमुख जोड्ने सामान्य भाषामा हेर्दाखेरि, त्यसलाई अर्को भाषामा हेर्दाखेरि राष्ट्रको समृद्धिको बाटोमा अगाडि बढाउने कुरा हो जस्तो लाग्छ। त्यसो भएर मैले सुरुमा भने हामीसँग भएको उपलब्ध स्रोत साधन, जनशक्ति र अहिले विश्वमा विकसित प्रविधिलाई जोडेर हामी राष्ट्र निर्माणको नयाँ अभियानमा किन नलाग्ने? र यो एउटा बजेटमा बोल्ने मात्रै ठुलो कुरा होइन, यसले एउटा राष्ट्रिय कमिटमेन्टको माग गर्छ। आम नागरिकहरू, आम सबै श्रमिकहरू, आम सबै विज्ञहरू, आम सञ्चार क्षेत्र, कर्मचारी तन्त्र सबैको एउटा प्रतिबद्धताको खाँचो छ आज हामीले देश निर्माण गर्नको लागि। त्यो प्रतिबद्धता यदि हामीले गऱ्यौँ भने हाम्रा यी समस्याहरू, हामी आयातमा निर्भर हुने अवस्था अन्त्य गर्न सक्छौँ भन्ने एउटा आत्मविश्वासका साथ यो बजेट प्रस्तुत गरिएको छ। नीति कार्यक्रमले हामीलाई त्यतैतिर निर्देशित गरेको थियो, त्यही अनुसार हामीले यसलाई प्रस्तुत गरेका छौँ। यो सम्मानित सदनमा छ, त्यहाँ छलफल होला, त्यहाँ त्यसले एउटा प्रक्रिया पार गर्ला। तर मुख्य कुरा यो बजेट गाउँको बाटो मात्रै होइन, बजेट गाउँको रोजगारी पनि हो, बजेट गरिबहरूको गरिबीको अन्त्य पनि हो, बजेट हाम्रा स्रोत साधनहरूको सही परिचालन र व्यवस्थापन पनि हो। त्यसकारण यो समग्र संयन्त्र यो एउटा चुनौती हामीले थपेको हो। हामीले भनेका छौँ, हामीले टार्गेटमा भनेका छौँ, यति प्रतिशत हामी आयात प्रतिस्थापन गर्छौँ, यति प्रतिशत हामी उत्पादन वृद्धि गर्छौँ, यति लाख हामी रोजगारी सृष्टि गर्छौँ, एसडिआईलाई हामी यो उसमा पुर्याउँछौँ। मैले दोहोऱ्याएर त्यो भनिनँ, टार्गेटमा छ त्यहाँ कुनै कुनै नीतिगत कुरा गरेका छैनौँ हामीले। त्यो टार्गेट राखेर ठोसमा भनेको छ। हामी प्राय के हुन्छ भन्दा यति प्रतिशत आर्थिक वृद्धि गर्छौँ मात्रै हुन्थ्यो, होइन। त्यसो हामीले सबैको टार्गेट तोकेर भनेका छौँ। हाम्रो अर्थतन्त्रको स्थायित्व, स्थिरता, हाम्रो वित्तीय क्षेत्रको परिचालन ठुला पनि चाहिए, ठुला साना मात्रै, ठुला ठुला कृषि फार्महरू हामीले भने 50 वर्षलाई लिजमा दिने है उद्योगहरूलाई भने 50 वर्षलाई, 15 वर्ष दिँदा रहेछौँ, 15 वर्षपछि डराएर 15 वर्षपछि फेरि के गर्ने भन्ने पर्दो रहेछ। 50 वर्षलाई हामी दिने। त्यसो भए ठुला ठुला कृषि फार्म, ठुला कृषि उद्योगहरू, अरू उद्योगहरू पनि खोल्न सजिलो हुने भयो। यसरी गर्दाखेरि सबैको सन्तुलनबाट मात्रै सम्भव छ भन्ने कुराहरू लागेर बजेटको प्राथमिकतामा हामीले अलिकति गरेका विषयहरू यिनै हुन्। हामीले बजेटलाई हुन त हामीले अहिले तलब वृद्धि भएको छ, सामाजिक सुरक्षाका क्षेत्रमा केही कुराहरू वृद्धि भएका छन्, यी सबै कुराहरू यसका बावजुद पनि हामीले के गरेका छौँ भने गत 78-79 35.64% एउटा वैदेशिक सहायतामा आधारित थियो भने अहिलेको हाम्रो बजेट त्यसलाई घटाएर हामीले 30.87% झारेका छौँ। बिस्तारै आन्तरिक उसमा भर पर्नुपर्छ भन्ने मान्यता होस्। र वैदेशिक ऋणको कुरा गर्दाखेरि, आन्तरिक ऋणको कुरा गर्दाखेरि धेरै ठुलो नभए पनि 14.64 थियो अघिल्लो पटकभन्दा, अहिले 14.27 हामीले झारेका छौँ। वैदेशिक ऋण गत बजेटको 17.34 थियो भने अहिले हामीले यसलाई अझ उल्लेखै भन्नुपर्छ, यो हिसाबले हामीले 13.51 झारेका छौँ। हेर्दा त बाहिरमा धेरै ठुलो ऋण बढायो भनेको छ, त्यस्तो हामीले घटाउनेतिर यसको पनि हामीले कोसिस गरेका छौँ। यो यहाँ ऋण दिने भन्ने पत्रकारहरूलाई होइन
यो मनिटरी पोलिसीबाट आउनुभयो मौद्रिक नीतिमा।
10 लाख ऋण दिने भन्ने हामीले साँचो कुरा हो है।
मौद्रिक नीतिमा।
बजेट वक्तव्य कुनै बुँदामा पनि त्यो थियो। अब यसलाई मोनिटरी पोलिसीबाट सम्बोधन गर्न मिल्छ, यताबाट गर्न मिल्छ भनेको हुनाले त्यो चाहिँ त्यहाँ छुट्यो, यति बुझिदिनुहोस् है। यो हामी लागू गर्छौँ।